अलिक भकानिँदो रहेछ होइन मन। बुवा आमालाई बिदा गर्नको लागि म यहाँ अहिले यहाँ बसिरहेको छु। यहाँ मेरो हजुरआमासँग, बुढी भएको आमासँग छुटेर अलिकति यहाँ सबैजना आउनुभएको छ। अलिकति भावुक भएँ। घरबाट चाहिँ निस्किँदाखेरि अलिकति गाह्रो हुन्छ नै होइन। अब आमा बुवालाई आज हाँसी खुसी बिदा गर्ने कोसिस गरिरहेको छु। सबैजना आउनुभएको छ, मेरो आफन्तहरू यहाँ, बुवा मम्मी भाउजूहरू यता सबैजना आउनुभएको छ बिदाई गर्नको लागि। आफ्नो साथीसँगै छिमेकी, आफ्नो दिदी बहिनी पालिहाल्छन् नि, काका काकीले पाल्दैनन् त, म नै आउँछु है, म नै आउँछु, तपाईँ राम्रोसँग बस्नु ल।
अनि मलाई कसले पालिदिने? कसले? तिमी त
ल ल मम्मीहरू खोइ त आमा आउनु, ल मम्मीहरू राम्रोसँग बस।
फुकाल्नु पर्दैन भन्नु।
कति ढोका लगाएर आउँछु यस्तो मामा पूजा गरेको ठाउँ म होम भगवान्।
मामाले हेर त यहाँ कति ठाउँ ठिक।
ल मेरो मामा राम्रोसँग बस्नु है, आमा राम्रोसँग बस्नु।
आमा नरुनु न, आमा हामी आइहाल्छौँ, नरुनु नरुनु, हामी आइहाल्छौँ आमा, हामी आइहाल्छौँ, नरुनु। पैसा दिनु पर्दैन आमा, पैसा होइन, पैसा हुँदैन बुढियाजीको।
हुँदैन बाबु, यसरी हिँडेर हुँदैन।
यो आमा त्यो हुँदैन।
हुन्छ हुन्छ।
जय नारायण जय होस्।
बेसरी आशिक दिन आमा रुन लाग्छ भने एकदमै हैरान होस्, राम्रो होस्, सुख शान्ति होस्।
हामी गफ गरिरहन्छौँ आमा, पिर नमान्नु, हामी कुरा आइहाल्छौँ हामी।
कुरा भइहाल्छ नि, 2 महिना आउनुहुन्छ, के को टेन्सन त छैन। 2 महिना हो त्यो अलिकति त्यो भएर।
अलिक भयो भने मात्रै हामी फोन गरिरहन्छौँ।
धन्यवाद छ। मेरो ज्वाइँ छोरीलाई घुन हुत्लो केही नलागोस्, राम्रोसित जान पाइयोस्, ईश्वर भगवान्ले हात थापुन्, जस्ताको तस्तो भएर फिर्ता भएर आउन्।
हामी चाहिँ
ईश्वर परमात्मा तिमी ईश्वर भगवानको हो, तिम्रो हातमा हो सबै कुरो।
ल भन्नुहोस्।
तपाईँलाई आमा
गाडी
हजुर, म त जाने होइन,
गाडीलाई फोन त गरेको छैन नि।
म त जाने होइन।
पूजा गर्न आउनु ल।
ए बाबु तिमी पनि जाने हो र?
होइन, म तपाईँलाई भेट्न आइहाल्छु नि, बा आमालाई पुऱ्याउनु जाने हो। ल आशीर्वाद दिनुपर्छ यहाँ छोरा बुहारी।
होस्, मेरो संसारलाई दाहिने भइदेऊ कृष्ण भगवान्, राम भगवान् दाहिने भइदेऊ, राम भगवान् दाहिने भइदेऊ, राम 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 राम
दाहिने दाहिने ल शुभ साइड ल।
राम राम दाहिने भइदेऊ।
ल मेरो शिरमा राखिदिनु ल।
यो को हो?
तपाईँको छोरो जापान जान लाए,
छोरो, जेठो छोरो।
ल आशीर्वाद दिनु।
जय हो मेरो बाबुलाई, जय होस् मेरो बाबुलाई, भलो मान्ने होस्, भलो होस्, भलो होस्, भलो होस्। मेरो ईश्वर दाहिने हुन्, मेरो कृष्ण दाहिने हुन्।
ढोक्न दिनु, ढोक्न दिनु छोरालाई ल।
ढोक्न दिनु, अब ढोक्दिनँ।
मेरो बुवालाई जय होस्, मेरो बुवालाई जय होस्, ईश्वर भगवान् दाहिने भइदेऊ है कृष्ण, दाहिने भइदेऊ है कृष्ण, दाहिने भइदेऊ है कृष्ण।
ल ल मेरो बा आमालाई ल मैले चाहिँ यहाँ
गाडी यही हो?
अहिले गाडी आइहाल्छ
ए हो कि रोक्यो त।
आमालाई।
रातो ए सन्देश कहाँ आएको हो कि? यो गाडी यही हो? रातो रातो।
जाने होइन, हाम्रो अरूहरू छैन।
गर्ने गर्दैन। सन्देशको सबैलाई नमस्ते। आज म नुवाकोट आफ्नो घर, मेरो जन्मभूमिबाट चाहिँ म बोलिरहेको छु।
टाउको नदुखोस्,
यतिखेर नुवाकोटको लिखु गाउँपालिका वार्ड नम्बर 1 मेरो घरबाट चाहिँ आज हाम्रो घरबाट चाहिँ यहाँ मेरो बुवा मम्मी बाहिर जाँदै हुनुहुन्छ जापानको यात्रा, दाइ भाउजू छोरीलाई भेट्न।
घरबाट जस्तो गएको उस्तै फेर आए, जस्तो घरबाट गएको उस्तै फेर आए है।
यो घरमा अलिक भकानिँदो रहेछ होइन मन। बुवा आमालाई बिदा गर्नको लागि म यहाँ अहिले यहाँ बसिरहेको छु।
दाहिने हुन्, दाहिने हुन्, राम दाहिने हुन्, मेरो बाबुलाई दाहिने हुन्, राम दाहिने हुन्, दाहिने हुन्, राम दाहिने हुन्,
यहाँ मेरो हजुरआमासँग, बुढी भएको आमासँग छुटेर अलिकति यहाँ सबैजना आउनुभएको छ। अलिकति भावुक भएँ।
भगवान् विष्णु दाहिने हुन्।
घरबाट चाहिँ निस्किँदाखेरि अलिकति गाह्रो हुन्छ नै होइन।
राम राम दाहिने भइदेऊ हे ईश्वर भगवान्, दाहिने भइदेऊ हे ईश्वर भगवान्, दाहिने भइदेऊ, राम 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 दाहिने भइदेऊ हे ईश्वर भगवान्, दाहिने भइदेऊ, श्री कृष्ण गोविन्द दाहिने भइदेऊ, कृष्ण गोविन्द दाहिने भइदेऊ, कृष्ण गोविन्द दाहिने भइदेऊ, राम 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 दाहिने भइदेऊ।
अब आमा बुवालाई आज हाँसी खुसी बिदा गर्ने कोसिस गरिरहेको छु। सबैजना आउनुभएको छ, मेरो आफन्तहरू यहाँ, बुवा मम्मी भाउजूहरू यता सबैजना आउनुभएको छ बिदाई गर्नको लागि। आफ्नो साथीसँगै छिमेकी, आफ्नो दिदी बहिनी बिदाई गर्नको लागि यहाँ आमा हजुरआमा यहाँ बिदाई गर्दै हुनुहुन्छ। हजुरआमाले चाहिँ अब छोरा बुहारीलाई बिदाई गर्दै हुनुहुन्छ। अलिकति भावुक भएँ, सरी त्यसको लागि। र खोइ आमा आमा राम्रोसँग बस्नु है।
राम राम राम। बसिहाल्छु नि।
दुई चार एक डेढ महिनामा आउनुहुन्छ तपाईँको छोरा बुहारी बाहिर जापान घुमेर आउने रे।
को तपाईँ त
म जान्न, तिमी हो नि, म त नाति।
अनि त कहाँ बस्ने त?
तपाईँ अङ्कल भाटा, अङ्कल आन्टी भाटा माथिल्लो घर कान्छो छोरा बुहारी कहाँ
अनि मलाई कसले पालिदिने?
पालिहाल्छन् नि।
कसले?
काका काकीले पाल्दैनन् त।
तिमी त
म नै आउँछु है, म नै आउँछु, तपाईँ राम्रोसँग बस्नु ल। ल ल मम्मीहरू खोइ त आमा आउनु। ल मम्मीहरू राम्रोसँग बस्नु।
जय होस्, जय होस्, जय होस्, भला साइत होस्।
ल खै आमा
कृष्ण कृष्ण कृष्ण, राम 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 राम।
ल आउनु त।
कसो सम्झने यो?
यो उहाँ लाने।
पूजा आजा गर्दै आउनु होला। त्यहाँभित्र पूजा आजा पनि गरिरहनु भएको छ मामाले। ल ल ल ल आउनुहोस्। ए मामा माइजूले यहाँ ठक्क यहाँ ठाउँमा पूजा गर्नुभएको छ त भित्र गएर। नानीले बुवा मम्मीले यहाँबाट चाहिँ
गणेशाय नमः। गणेशाय नमः। यो गणेश होइन यहाँ? गणेशाय नमः।
आमा नि बस्नु न, आमा नि बस्नु,
गणेशलाई दुबो ल्याउँदा
दुबो ल्याउनु बिना बिर्सिए।
दुबो चाहिँ बिर्सिएछ फेरि।
गणेश होइन बिर्सिन्छ। फुल यहाँ चाहिँदो रहेछ नि।
छ छ छ
सिद्धिविनायक गणेशाय नमः। सिद्धिविनायक गणेश।
बस्नु न।
आमाले गर्नु नि दिदी।
ओम नमो
अलि यता यता क्यामेरापट्टि।
नारायण नारायण नारायण। यहाँ दियो ल, दियो र यो चौतिर ए
जल चाहिँ चढाउनु।
हो ल ल धन्यवाद। जल्ने यही छ नि चौतिल यही
जौ उ त्यहाँ छ दिदी। जौदेल पनि त्यहीँ छ।
जल भने मैले जल।
छ।
चप्पल यहाँ
हुन्छ भन्दा हुन्छ, आउनु न, आउनु भित्र आउनु हुन्छ, आउनु।
ओम भगवते वासुदेवाय।
फुकाल्नु पर्दैन भन्दा।
खट ढोका लगाएर कहाँ आउँछ यस्तो मामाले पूजा गरेको ठाउँ म होम भगवान्।
नारायण नारायण। मामाले हेर त यहाँ कति ठाउँ ठिक ल नारायण भगवान नारायण महेश्वर।
ल मेरो मामा माइजूले आशीर्वाद दिनुभएको छ। ल मेरो बा आमाको शुभ यात्रा, यो पहिलो वैदेशिक यात्रा भइरहेछ।
ओम नमो भगवते वासुदेव। राम सीताराम शिव ओम शिव नारायण भगवते वासुदेवाय नमः।
आज असारको 10 गते, साउनको 12 गतेको फ्लाइट छ।
कृष्ण भगवान राधा कृष्ण भगवान जय होस् जय होस्।
आज शुभ साइत गरेको मङ्गल के अरे बिहिबार।
राधा कृष्ण मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम नारायण।
बिहिबार यो हाम्रो हिन्दू धर्म परम्परा अनुसार एउटा यसरी उ गर्नु पनि एकदम राम्रो हो।
ओम नमो भगवते वासुदेवाय नमः। नारायण
मेरो बुवा आमाको एकदम चाँडो शुभ यात्रा र उहाँ त उताबाट आएपछि चाहिँ सबै रोग व्याध कष्ट सबै हराउनुहोस्। यहाँ मामा माइजू हुनुहुन्छ, माया गर्ने मेरो मामा माइजू राम्रोसँग बस्नु है।
हस् हस् ल
आमा राम्रोसँग बस्नु।
आमा नरुनु न आमा, हामी आइहाल्छौँ, नरुनुहोस् नरुनु, हामी आइहाल्छौँ आमा, हामी आइहाल्छौँ, नरुनु, रुनु पर्दैन, हामी आइहाल्छौँ,
सुन्नु हुँदैन। टिको लगाइदिनु, टिको लगाइदिनु।
आइहाल्छौँ न आमा,
आउनुहोस् न।
आउँछौँ, आइहाल्छौँ। यसो घुम्न जाने हो, त्यो सम्झिनु, हामी फोन गर्छौँ।
दुई चार दिनको कुरा हो, केही छैन, फरक छैन त्यस्तो।
त्यही त फोन गरिहाल्छौँ, हामी बोल्छौँ।
ल
ल
सधैँ गफ गर्न पाइहाल्यो भने
पाइन्छ, यसरी गफ गरौँला।
हेलो गाइज,
जय नारायण भगवान नारायण।
आमाले टिका लगाइदिनु, आमाले टिका लगाइदिनु त। यहाँ होइन, बाहिर होइन।
यो
यहीँ लाउने हो, मन्दिरको ठाउँमा हो।
यहीँ लगाइदिनु क्या, यहीँ प्रसाद हो, यहीँ लगाइदिनु आमा।
ए ए
ल आशिष दिनु ल।
बस्नु भिना, यहाँ बस्नु त, यहाँ बस्नु ल। उता फर्केर लगाइदिनु आमा यता।
ल हामी फोन गरिरहन्छौँ क्या।
पूर्वपट्टि
हजुर
ल आउनु आउनु, बाहिर लाउने हो नि।
टिका लाउने रे, यहीँ लाने।
होइन होइन मन्दिरमै लाउने ल ल
यहीँ लाएर निस्किने क्या, लाएर निस्किने ठिक हो। त्यहाँ त फुल चढाउला क्या त्यो घडामा त।
हो हो,
नारायण ल आमा ल
आशीर्वाद दिनु।
सायद
टिको लगाइदिनु हुन्न है, टिको लाउनुहुन्छ तपाईँ?
ल भयो ल जय होस् जय होस्। धन्यवाद धन्यवाद आमालाई नहोस् है।
कोही पनि केही नमान्नु है, मान्नुहुन्छ यस्तो हो बेला।
होइन आयो दुई दिन घुमेर आउने हो।
पटक पटक आउला नि होइन।
पैसा दिनु पर्दैन आमा, पैसा होइन, पैसा हुँदैन भिआइपीको
होइन होइन, हुन्छ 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 भने त्यस्तो
हुँदैन बाबु, यसरी हिँडेर हुँदैन।
यो आमा त्यो हुँदैन जय नारायण जय होस्।
त्यो त हुन्छ भने।
मलाई बेसरी आशिक दिनु आमा, रुन लाग्छ भने।
जम्मै हराउनुहोस्।
हामी गफ गरिरहन्छौँ आमा, पिर नमान्नु।
कुरा भइहाल्छ नि, 2 महिना आउनुहुन्छ, के को टेन्सन त छैन।
हामी कुरा आइहाल्छौँ हामी।
2 महिना हो त्यो अलिकति
टेन्सन छैन।
अलिकति बस्नु भने बसिरह ठाउँ
त्यो भएर।
अलिक ऊ भयो भने मात्रै हामी फोन गरिरहन्छौँ। त्यो के हुन्छ अलिक के
यहाँ ठुलो भयो कि
ल ल ल आउनु,
एक दुई दिन अलिक
पर्दैन आमा, पैसा पर्दैन।
होइन, त्यसो भन्नु न।
आमाले यो नगरे भए हुन्थ्यो।
ल आमाको प्रसाद उलिनु ल। ल
ल फुल लिएर आउनु यहाँ बाहिर चाहिँ फुल पर्दैन।
भानिलाई यस्तो
मलाई बाहिर लाउने, ल मलाई लगाइदिनु ल, यता यता यता।
होइन पर्छ।
आमा यहाँ हाम्रो त के भन्ने होला फुल यहाँ।
म आइहाल्छु नि आमा, 2 महिना आउँछन् छोरा के अरे छोरी ज्वाइँ। अब म त आइरहन्छु, म त बिदा गरेपछि आउँछु, म आइहाल्छु नि।
तपाईँ त आइरहनुहुन्छ नि, के
मामा माइजूलाई भेट्न पनि आउँछु, आमालाई भेट्न मलाई निहारेर मरिहाल्छु नि म त। 2 महिना घुमेर
नारायण ओम भगवते वासुदेवाय ओम श्री विष्णु।
हस् परेन, मलाई पर्दैन आमा, पर्दैन फेरि यो।
पर्दैन, मान्छे बेसी पर्दैन आमा, पर्दैन पर्दैन।
ल आमाले दिएको कुरा मैले लिन्छु नि, अब दिने मलाई त्यो भयो भयो यहाँ
फेरि हेर
5 रुपियाँ ल्याउनु, कान्छी ल्याउनु ल्याउनु, 4 जनालाई पार्नु है।
कत्रो निकाल्यो त्यो अर्को।
फेरि 3 जनालाई भयो नि त, त्यो 3 जनालाई भयो टिको लाउनु, 4 जनालाई पार्नु भयो।
नारायण नारायण कान्छीलाई
अलिकति।
पर्दैन आमा, पैसा।
त्यही हुन्छ आमा, ठ्याक्कै लगाइदिइहाल्नु त।
बाहिर पूजा गर्नु पऱ्यो नि।
ए बाहिर पूजा गर्नु हो साँच्चै।
ए भिन्नै राखेको छ नि
मैले त थोरै हालेँ।
कस्तो थोरै हालेर अलि हाल्नु पर्ने त।
त्यो।
अबिरहरू मात्रै लगाइदिने हुन्छ नभए
ए बाहिर चाहिँ फुल मात्रै चढाएर
फुलमा चढाइ हुन्छ नि।
होइन, अझै त नि चढाउनु।
फुल हो भने क्या फुल त। मेरो बहिनीहरू यहाँ। हेलो हेलो गाइज, के छ भाइ बहिनी, ठिक छ?
धुप पनि फल्काउनु धुप पनि फल्काउनु
ठिक छ सबैलाई लभ you, miss you. आऊ ल, आउनु त, आउनु आउनु त,
अब गाईलाई पूजा गर्नु ढोगिदिनु।
निस्किनु निस्किनु, ल आउनु।
यो गाईलाई धोएर जानुपर्छ।
ल झोक्नु। यहाँ त पूजापाठ अलिकति बाँकी छ, अलिकति यहाँ
बाहिर गर्ने
हाल्यो पसिनाले।
बुवा हुनुहुन्छ। ल अब छोरी चाहिँ जानुहुन्छ, अब राम्रोसँग बस्नु, चाँडै 2 महिनामा आउनुहुन्छ।
हजुर
मामा घरको हजुरबुवा छोरीलाई बिदाई गर्न आउनुभएको छ।
आउनुहुन्छ।
यस्तै हो, छोडिदेऊ। अब 2 महिनामा आइहाल्नुहुन्छ, राम्रोसँग बस्नु, म त आइहाल्छु है।
हस् हस् हस्
ल आशीर्वाद यहाँबाट शुभकामना दिनु। अब तपाईँले
ल यो आमा बा ठिक परिसके आए।
यहाँ हेरिरहनु भएको हुन्छ सबैले।
ए ल ल ल ल धन्यवाद छ। मेरो ज्वाइँ छोरीलाई घुन भुत्लो केही नलागोस्, राम्रोसित जान पाइयोस्, ईश्वर भगवान्ले हात थापुन्, जस्ताको तस्तो भएर फिर्ता भएर आउन्। ईश्वर परमात्मा तिमी ईश्वर भगवानको हो, तिम्रो हातमा हो सबै कुरो। फेरि तिमीले कुनै केही काँडा डाँडा पाखा केही रहेछ भने तिमीले छेकेर कटाइदिनुपर्छ।
ल हजुरबाको आशीर्वाद। यहाँ गाईलाई नि पूजा, हाम्रो त्यो गौमातालाई एकदम मान्ने।
परमात्मा धन्यवाद।
परेन, मैले तपाईँले गरेपछि ल।
ल गर्नुहोस्। फुल अलि ल्याउँ त बाबु, घडाहरू।
ल बाहिर आऊ त कान्छा, तिमी बाहिर ल निस्किनु, ड्याडी निस्किनु,
भित्र नि हो।
बाहिर छ होइन।
ड्याडी आउनु आउनु आऊ कान्छा। यहाँनिर बिदाईको लागि चाहिँ सबैजना मेरो आफन्त प्रियजनहरू आइसक्नु भएको छ यहाँ। हेलो हेलो, यहाँ सबैजना यहाँ हेर्नुहोस् त। ओ माइ पख्नु, तपाईँ आउनु मिल्दैन होला एकछिन। आमा र तपाईँ सँगै आउनु, सँगै आउने हो।
सँगै आउँछौँ दिदी आउनु
यहाँ सबैजना मेरो प्यारा यता यता बुवाहरू नमस्ते है, सबैलाई नमस्ते। भाइ बहिनी को को हुनुहुन्छ, दाइ भाउजू सबैलाई, आमा
कान्छी गाडी
हजुर, म त जाने होइन,
गाडीलाई फोन त गरेको छैन नि।
म त जाने होइन।
पूजा गर्न आउनु ल।
जाने गर्नु अनि
ए बाबु तिमी पनि जाने हो र?
होइन, म तपाईँलाई भेट्न आइहाल्छु नि। बा आमालाई पुऱ्याउनु जाने हो। ल आशीर्वाद दिनुपर्छ यहाँ छोरा बुहारीलाई। खै आमा खै
जय हो, टाउको बन्द काम गए
दाहिनेबाट निकाल्नु है पहिला,
दाहिने निकाल्नु अरे ल।
कसन्त होस्, कसैले हेप्न नसकोस् मेरो साथीहरूलाई।
पहिला दाहिनेबाट निकाल्नु, पहिला दाहिनेबाट निकाल्नु है।
मेरो संसारलाई कसैले हेप्न नसकोस्। मेरो संसारलाई दाहिने भइदेऊ कृष्ण भगवान, राम भगवान दाहिने भइदेऊ, राम भगवान दाहिने भइदेऊ। राम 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 राम
दाहिने दाहिने। ल शुभ साइड। ल
राम राम दाहिने भइदेऊ।
ल मेरो बा आमालाई मैले आमा
राम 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 दाहिने भइदेऊ।
आमालाई यहाँ आमाबाट पहिला घोडा होइन यहाँ आमासँग,
घोडामा फुल चढाउन
यहाँ आमासँग
राम राम राम
आमाले टिका लगाइदिनुहुन्छ।
फुल लगाइदिनु न।
को
धुपले
धुप त राख्नु अब पर्दैन,
धुप राख्नु नि,
राम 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 दाहिने भइदेऊ।
घोडा त अहिले उ गर्ने झोग्ने हो क्या। आमासँग आशीर्वाद। ल आमा आमालाई दिनु त, फुल दिनु, फुल दिनु आमाले फुल चढाइदिनुहुन्छ।
हो, फुल चढाइदिएपछि हुन्छ आमा।
फुल चढाइदिनु नि,
आमा फुल चढाइदिनु ल आमा आउनु,
फुल राखिदिनु, फुल
फुल राखिदिनु यहाँ
शिरमा राखिदिनु ल।
यो को हो?
टाउका, यहाँ टाउका।
तपाईँको छोरो जापान जान लाए,
छोरो, जेठो छोरो।
ल आशीर्वाद दिनु।
जय होस् मेरो बाबुलाई, जय होस् मेरो बाबुलाई, भलो मान्ने होस्, भलो होस्, भलो होस्, भलो होस्। मेरो ईश्वर दाहिने हुन्, मेरो कृष्ण दाहिने हुन्।
ढोक्न दिनु, ढोक्न दिनु छोरालाई।
ढोग्न दिनु, अब ढोग्दिनु
ल
नारायण ए बाबु फुल कसलाई हो?
यहाँ राखिदिएको छु,
जय होस् मेरो बाबुलाई, जय होस्
अब आमालाई
अहिले राख्नु।
मेरो बाबुलाई, जय होस् मेरो बाबुलाई, जय होस् मेरो बाबुलाई, जय होस्।
हुन्छ।
केही हुँदैन, केही हुँदैन।
आमालाई ढोग्ने त
बुहारीलाई दिनु ल, बुहारीलाई आशीर्वाद।
आमालाई ढोग्नु पऱ्यो नि।
बुहारी
त्यो बाहिर चढाउनु पऱ्यो होइन।
ल पख्नु न यहाँ पहिला, यहाँ लगाइदिनु।
ल ल यहाँ फुल लगाइदिनु हो।
ल मेरो बुवालाई जय होस्, मेरो बुवालाई जय होस्। ईश्वर भगवान् दाहिने भइदेऊ है कृष्ण, दाहिने भइदेऊ है कृष्ण, दाहिने भइदेऊ है कृष्ण।
ल ल अब 1-1.5 महिनापछि घुमेर आउने, नाति जयराम नाति बुहारी नातिनी भेटेर आउने, अनि आउनुहुन्छ, राम्रोसँग बस्नु ल।
नाति नाति नातिना लिएर आउनु, बुवालाई लिएर आउनु है। अब
ल ल
ल ल ल आमा ल तपाईँ राम्रोसँग बस्नु, म आइहाल्छु, म आउँछु ल।
तिमी कहिले
म त आइरहन्छु सधैँ सधैँ आउँछु। ल ल फेरि नगर्नु ल, किन घुमेर आउने हो त?
ल अब त्यहाँ
घुमेर आउने नि अचम्म घुम्न जाँदा नि ल त मरु।
ए ए ए यो यो ठिक छ, यहीँ बस्दा नि हुन्छ। ए शीतला बस्ने मेरो बा आमालाई ल मैले चाहिँ यहाँ
गाडी यही हो?
अहिले गाडी आइहाल्छ।
ए हो कि रोक्यो त।
आमालाई
रातो यहाँ ए सन्देशकै आएको हो कि त्यो गाडी यही हो? रातो रातो
होइन, हाम्रो अरूहरू छैन नि।
पिर गर्नै पर्दैन, यहाँ बस्नु।
हो र?
होइन भने खोइ कसले भनेको छ र अब अहिले?
गाडी होइन, सुमो आउँछु भनेको छु, सुमोलाई भनेको कि मैले, सुमोलाई भने गाडी खाली खाली आइरहेको हुन्छ भने कि।
ल
इबिएम
ल शुभ यात्रा,
सबैजना बिदाईको लागि यसरी आउनुभएको छ बुवाले।
सबै भगवान्ले रक्षा गरून्।
धन्यवाद सबैलाई है, सबैलाई जय होस्, धन्यवाद।
सबैलाई thank you so much मेरो बुवालाई आमालाई।
गाडी ल
ल
सबैलाई छ शुभ यात्रा है। जसलाई पनि यसो सम्झाउनु
फोनमा कुरा भइहाल्छ नि है।
है। ल उहाँ पनि शुभ यात्रा है।
हस्, thank you बुवा, thank you thank you thank you thank you thank you.
ल ल ल फोटो काजी Kaji होइन
सबैजना आइदिनु भएको छ, thank you बुवा मम्मी सबैलाई thank you thank you thank you. मैले भिडियोमा खिचिरहेको छु, मैले भिडियोमा सबैजना देखिरहनु भएको छ, सबैजना बुवा मम्मीहरू यहाँ बिदाई गर्नको लागि सबैजना आउनुभएको छ।
ल के छ
ल मम्मी पिर नगर्नु, के गर्नु, आइहाल्नुहुन्छ नि। ल सबैजना सन्चै छ, ठिक छ, राम्रोसँग बस्नु, 2 महिनामा आउनुहुन्छ माइजू। ल ल
राजा रामचन्द्र रे,
जय जय राधा रामचन्द्र की जय, राधा रामचन्द्र की जय।
राजा रामचन्द्र।
उहाँ जाऊ रे, उहाँ बाबा कहाँ जाऊ रे के जाऊ रे उता।
ल राम्रोसँग बस्नु। कान्छी कान्छी यहाँ आऊ। ए बाबा छोरीहरूलाई टिको लगाइदिनु त। अब यता नआउनु।
के लाउने बाले हो बाले।
डरायो कि डराएन?
उहाँ टिका लगाइदिनु हो।
अझै त कहाँ लाग्यो है?
यो यो
उयो रातो गाडी हो
कान्छी।
ल ल ल
बोक्नु।
यसलाई त टिकी लाउने,
त्यति
टिकी लाउने नि
बाला नमस्ते गर, नमस्ते गर, बा नमस्ते भन, पापा लिएर आउनु है बा भन,
होइन आइरहन्छ भने कुरो भयो।
बाहिर भित्र भयो। यता आउनु कान्छी, कान्छी बाहिर
बा पापा लिएर आउनु है भन, नमस्ते गर। आऊ छोरी, पापा लिएर आउनु है बा भन, आऊ भन, आऊ भन।
बुवा नमस्ते।
चाचाले जाऊ, यो लौदेऊ, आमालाई लडिदेऊ जाऊ,
शीतला बस्नु तपाईँहरू, शीतला बस्नु सबै।
दिदी शीतला भन्नु यता यता अलि
आमालाई लडिदेऊ जाऊ।
त्यो रुमाल छ, त्यो रुमालबाट फोटो नि खिच्यो ल।
गाडी आउने बेला यता शीतला बस्नु दिदी।
गर त।
यहाँ पैसा राख्नु पर्ने।
हुन्छ बा, बालाई नमस्ते गर, बालाई नमस्ते गर, नमस्ते गर।
ठिक छ।
उसलाई पैसा कि मात्र
प एउटा यहाँनिर आउनु त, यहाँ आउनु त, यहाँ फोटो खिच्छु ल। आउनु सबैजना फोटो खिच्ने ग्रुपमा।
शीतल आउनु
सबैजना यहाँ आउनु, सबैजना यहाँ आउनु त, एउटा फोटो खिच्ने।
कस्तो गर्ने,
त्यही त्यही
त्यो रुमाल छैन ड्याडीको, त्यसले पुछ्नु न।
खोइ रुमाल त लिएन थिएँ।
यहाँ सबैजना दिदीबहिनीहरू भेला हुनुभएको छ सबै बिदाईको लागि। फोटो खिच्दै एउटा कान्छी योबाट कान्छी यहाँ आउँदा तिमीले खिचिदियो होला, एकछिन खिचिरह, उसले फोटो खिचिदिन्छ ल। भिडियोमा खिचिराखेको छ, खिचिरह कन्टिन्यू ल। सबै यसो सबैतिर देखाइदेऊ
पसिनाले
ल। यता आउनु त आमा, एउटा यहाँ फोटो सबै ग्रुपमा टक्क सबैजना बाको बुढी आमा चाहिँ फेरि यता मन्दिर आउनु
यहाँ माला यहाँ बस न जानु त, त्यता शीतला भन्नु, खै शीतला भन्नु त हो, शीतला गाडी अब यस्तो नि त, आफूले भनेको गाडी होइन,
आइरह भने आएको आइछ।
आउँछ गाडी आइहाल्छ नि। जे आफूले भने जस्तो टाइममा यतिखेर आउनु भन्ने
आफैले बुझाउँदा
त्यही त।
त्यो होइन, त्यो टाढो अहिले आउँछ।
खै के हो, हाम्रो बिर्सी आए जस्तो लाग्यो।
खुर्सानी ल्याएछ।
होइन, बिर्सिनु त अहिले अर्कै बिर्सिनु अहिले अर्कै छ, त्यसलाई चाहिँ त्यही
बिनेको अर्कै छ त्यो सुलसुले नै हो बिनेको नि। अहिले यस्तो छोड्यो।
मम्मी दिनु त एकचोटि चप्पल, तपाईँको चप्पल बुहारी एकछिन लाउनु चप्पल लाउनु त, तपाईँले माथि राख्नु भएछ।